यस्तो ग्रिन स्क्रिनलाई हटाएर कसरी चाहिँ एउटा राम्रो ब्याकग्राउन्ड हाल्न मिल्छ भनेर पनि म तपाईहरुलाई सिकाउने नै छु। म तपाईहरुलाई एउटा साइटको नाम भनिदिनेछु जुनबाट तपाईहरुले यस्तो खाले आवाजहरूलाई यस्तो पार्न सक्नुहुन्छ। युट्युब वा इन्स्टामा अरूको मात्र भिडियो कति हेर्नु, म पनि आफ्नै एउटा युट्युब च्यानल बनाउँछु भनेर सोचिरहनु भएको छ भने यो भिडियो तपाईहरुकै लागि हो। म यो भिडियोमा तपाईहरुलाई घरमै सस्तो सेटअप बनाएर एउटा डिसेन्ट युट्युब च्यानल अथवा इन्स्टाको रिल च्यानल कसरी बनाउन सकिन्छ भनेर गाइड गर्नेछु। सबैभन्दा पहिला तपाईहरुलाई चाहियो एउटा डिसेन्ट फोन, जुन अफकोर्स तपाईहरुसँग छ होला र मोस्ट प्रोबेबली त्यहीबाट यो भिडियो हेर्दै हुनुहुन्छ होला। र तपाईहरुकै फोन तपाईसँग भइसकेपछि अब तपाईहरुलाई चाहियो पैसै नपर्ने घरको एउटा वाल। घरको यस्तो कुनै पनि एउटा वाल तपाईहरुले लिइसक्नु भएपछि त्यसको अगाडि बसेर तपाईहरु भिडियो बनाउन सक्नुहुन्छ। र एउटा डिसेन्ट वाल खोजिसक्नु भएपछि अब हामीलाई चाहियो घरमा भएको कुनै पनि एउटा पुरानो थोत्रो धुस्रो वा जस्तो भए पनि एउटा टेबल। यदि राम्रो खाले टेबल छ भने त अझै राम्रो नै भइहाल्यो। र अब वाल र टेबल आइसकेपछि हामीलाई चाहियो एउटा हरियो पर्दा, यानि कि हाम्रो मोडर्न भाषामा भन्नुपर्दा ग्रिन स्क्रिन, जुनको बजारमा 500 देखि 700 रुपियाँको आसपासमा पर्छ र तपाईँको बार्गेनिङ पावरको हिसाबले तलमाथि हुनसक्छ। र ग्रिन स्क्रिन ल्याइसकेपछि अब तपाईँहरूलाई चाहियो एउटा यस्तो खाले टेप अथवा किला। र किला भन्दा पनि यस्तो खाले टेप चाहिँ युज गर्नुभयो भने तपाईँहरूको भित्ता पनि बच्छ। र यस्तो खाले टेपको बजारमा 50 देखि 70 रुपियाँ पर्छ। र ग्रिन स्क्रिन हालिसकेपछि तपाईँहरूको वाल बन्छ यस्तो। र यो त फर्स्ट फेज मात्र हो। यस्तो ग्रिन स्क्रिनलाई हटाएर कसरी चाहिँ एउटा राम्रो ब्याकग्राउन्ड हाल्न मिल्छ भनेर पनि म तपाईँहरूलाई सिकाउने नै छु। र अब आयो अलिकति पैसा लाग्ने कुरा। र फर्स्टमा छ यो ट्राइपोड। यस्तो खाले ट्राइपोडको बजारमा 2 देखि 3 हजारसम्म पर्न जान्छ। र यो ट्राइपोड भइसकेपछि तपाईँले यसरी तपाईँको हाइट अनुसार तपाईँले एडजस्टमेन्ट गरेर तपाईँको भिडियोहरू बनाउन सक्नुहुन्छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा, ट्राइपोडमा चाहिँ यसरी निकाल्न मिल्नेवाला पनि पाइन्छ। र तपाईँले यदि बाहिर कसैसँग इन्टरभ्यू लिने त्यसरी युट्युब च्यानल बनाउने सोचिरहनु भएको छ भने चाहिँ यस्तो एडजस्टेबल खोल्न मिल्ने खाले ट्राइपोड किन्नुभयो भने चाहिँ तपाईँले आउटडोरको लागि पनि सजिलो हुन्छ। ट्राइपोडले यसरी मजाले तपाईँले माथि तल गरेर एडजस्ट गर्न पनि मिल्छ। र अब आयो एकदमै इम्पोर्टेन्ट कुरा, यानि कि माइक। र माइकको लागि तपाईहरुले बजारमा पाइने यस्तो खाले माइक युज गर्न सक्नुहुन्छ। र यो चाहिँ बोयाको ultra compact 2.4 GHz wireless microphone system हो। यस्तो खाले माइक्रोफोनको बजारमा 4 देखि 5 हजारसम्म पर्न जान्छ। र मेरो चाहिँ तपाईहरुलाई सजेसन के छ भने माइक किनि नै सकेपछि अलि राम्रै खालको किन्नुहोस्, किनभने अडियोले एकदमै धेरै म्याटर गर्छ। र यस्तोवाला माइक किनिसकेपछि चाहिँ तपाईहरुले दुईवटा पिस पाउनुहुन्छ र तपाईहरुलाई यस्तो माइकबाट इन्टरभ्यू लिन पनि एकदमै सजिलो हुन्छ। र चिन्ता नगर्नुहोस्, यस्तो महँगो माइकको पनि म अल्टरनेटिभ तपाईहरुलाई दिन्छु। तपाईसँग घरमा भएको कुनै पनि पुरानो मोबाइललाई यसरी तपाईले माइकको रूपमा युज गर्न सक्नुहुन्छ। र यदि यस्तो खाले पुरानो फोन पनि छैन भने म तपाईहरुलाई एउटा साइटको नाम भनिदिनेछु जुनबाट तपाईहरुले यस्तो खाले आवाजहरूलाई यस्तो पार्न सक्नुहुन्छ। र माइक पनि आइसकेपछि अर्को एउटा इम्पोर्टेन्ट कुरा हो लाइटिङ। लाइटिङको लागि तपाईहरुले सकेसम्म नेचुरल लाइट आउने ठाउँमै गर्नुभयो भने राम्रो हुन्छ। तर यदि तपाईहरुसँग बिजी स्केड्युल छ र यदि तपाईहरुले बेलुका पनि भिडियो बनाउनु पर्ने हुन सक्छ भने एउटा डिसेन्ट लाइट किन्नु नै तपाईहरुको लागि बेस्ट अप्सन हो। अहिले चाहिँ यस्तो खाले RL19 र RL23 भन्ने यस्तो प्यानल लाइट चाहिँ बजारमा उपलब्ध छ। र यस्तो लाइटको चाहिँ अहिले लगभग 2000 देखि 2500 को हाराहारीमा तपाईहरुले पाउन सक्नुहुन्छ। अब ग्रिन स्क्रिन इफेक्ट युज गर्न सिकौँ है त। सबैभन्दा पहिला आफ्नो फोन वा ल्यापटपमा क्यापकट एप खोल्नुहोस्, त्यसपछि न्यू प्रोजेक्टमा थिच्नुहोस् र अब आफूले ग्रिन स्क्रिन अगाडि खिचेको भिडियोलाई त्यहाँ लगेर इम्पोर्ट गर्नुहोस्। र यसरी भिडियो इम्पोर्ट गरिसक्नु भएपछि त्यहाँ तल एउटा ओभरले भन्ने अप्सन हुन्छ, अनि एड ओभरलेमा थिच्नुहोस्। र अब तपाईँले चाहेको राम्रो ब्याकग्राउन्ड सेलेक्ट गर्नुहोस्। यो एउटा एआई जेनेरेटेड इमेज हो र इमेज कसरी निकाल्न सकिन्छ भनेर म भिडियोको लास्टमा भन्नेछु। र अब यो इमेजलाई भिडियो जत्तिकै लेन्थको पार्नुहोस्। र यो गरिसकेपछि अब हामीले त्यहाँ डुप्लिकेट गर्नुपर्ने हुन्छ र हाम्रो ओरिजिनल भिडियोको डुप्लिकेट गर्नुहोस्। यहाँ एउटा डुप्लिकेट भन्ने अप्सन आउँछ र डुप्लिकेट गरिसकेपछि त्यो भिडियोलाई फेरि ओभरले गर्नुहोस् र ओभरले गरेर तिनटै भिडियोलाई एकै ठाउँमा अलाइन गर्नुहोस्। र यति गरिसकेपछि अघिको हाम्रो ओभरलेको भिडियोको भोल्युमलाई सबैभन्दा पहिला सबसे कममा राख्नुहोस्, किनभने इको आउन सक्छ। अब यति गरिसकेपछि त्यहाँ रिमुभ ब्याकग्राउन्ड भन्ने एउटा अप्सन हुन्छ, त्यसमा गएर क्रोमा कीमा थिच्नुहोस् र आफ्नो हरियो पर्दाको माथि राखेर त्यसको इन्टेन्सिटी र स्याडो आफ्नो निड अनुसार बढाउनुहोस्। र इन्टेन्सिटी र स्याडो बढाउँदाखेरि चाहिँ तपाईँले त्यहाँ हेर्नुहोस् र कहाँनिर चाहिँ तपाईँको भिडियो बिलाउन थाल्छ अथवा स्याडोमा यस्तो कालो रङको आउन थाल्छ, त्यो आउनुभन्दा अलिक पहिला चाहिँ तपाईँले त्यो ठ्याक्क सेट गरेर राख्नुहोस् र एकचोटि सबै भिडियो चेक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको ग्रिन स्क्रिन रेडी भयो। र अब माइक बिना अथवा माइकसँग साउन्ड राम्रो बनाउनलाई सबैभन्दा पहिला सफारी एपमा गएर podcast.adobe.com गरेर सर्च हान्नुहोस्।
अथवा म यसको लिङ्क डिस्क्रिप्सनमा हालिदिनेछु। र त्यहाँ गइसकेपछि गो टु इन्हान्स स्पिचमा थिच्नुहोस् र यति गरिसकेपछि तपाईँले यो पेजमा चुज फाइल्स भन्ने अप्सन देख्नुहुन्छ। त्यो चुज फाइल्स अप्सनलाई क्लिक गर्नुहोस् र त्यसमा तपाईँले चाहेको भिडियो अथवा अडियोलाई सेलेक्ट गर्नुहोस्। मेरो एक्जाम्पलको अडियो यो हो र म अब यसलाई इम्पोर्ट गर्छु र केही बेर यसले टाइम लगाउँछ, 1देखि 2-3 मिनटसम्ममा हाम्रो रेडी पारेर दिन्छ। र यसरी अब हामीले यहीँबाट अडियो सुन्न पनि सक्छौँ अथवा डाइरेक्ट डाउनलोड गरेर सुन्न पनि सक्छौँ। म तपाईँहरूलाई सुनाउँछु है त। ग्रिन स्क्रिन हालिसकेपछि तपाईँहरूको वाल बन्छ यस्तो, र यो त फर्स्ट फेज मात्र हो। यस्तो ग्रिन स्क्रिनलाई हटाएर कसरी चाहिँ एउटा राम्रो ब्याकग्राउन्ड हाल्न मिल्छ भनेर पनि म तपाईँहरूलाई सिकाउने नै छु। एकचोटि यो साइट ट्राई गरेर हेर्नु होला, तपाईँको भोइसलाई यो साइटले एकदमै धेरै इन्हान्स गरिदिनेछ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा र यो इम्पोर्टेन्ट पोइन्ट चाहिँ तपाईँहरूले भुल्नु नै हुँदैन, त्यो हो like, share and subscribe. Do like, share and subscribe Money Mantra.